दर्शक महानुभावहरू नमस्कार। युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। देश विदेशका सयौं महत्त्वपूर्ण समाचार छोटो र मिठो तरिकाले केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया छोड्न भने नबिर्सनुहोस्। जेसीबीले पल्टाएको ढुङ्गाले लाग्दा गुल्मीमा 8 वर्षीय बालकको मृत्यु भएको छ। 11 वर्षीय बालकले सुन लुटेर निलेपछि एक्सरेमा देखियो यस्तो। नेपालमा सुनको भाउ बढेसँगै 11 वर्षीय बालकले समेत थाले सुन चोरी गर्ने। यसबारेमा विशेष महत्त्वपूर्ण जानकारी आजको समाचारमा। अध्यादेशकै कारण ओली सरकार सङ्कटग्रस्त, के होला त अब ओलीले ल्याएका भूमि सुधार सम्बन्धी अध्यादेश, यसबारेमा महत्त्वपूर्ण जानकारी। विद्यालय शिक्षा र निजामती विधेयक दुवै सदनबाट अगाडि बढाउन पहल गर्ने सत्तारूढ गठबन्धनको निष्कर्ष। प्रधानमन्त्री कार्यालय विरुद्ध अवहेलना मुद्दाको पेशी न्यायाधीश सुवेदीको इजलासमा के आउला ओली विरुद्ध आदेश। रवि लामिछाने प्रकरणबारे उच्च अदालतको यस्तो आदेश। विदेशी मुद्रासहित अमेरिकी नागरिक प्रहरीको फन्दामा। प्रतिनिधि सभाको बैठक सुरु। प्रधानमन्त्री केपी शर्मा ओलीसँग प्रश्न उत्तर। उपचाररत उप प्रधानमन्त्री विष्णुप्रसाद पौडेलसँग राष्ट्रपति रामचन्द्र पौडेल र सभामुख देवराज घिमिरेले गरे भेट। यसबारेमा विशेष जानकारी। अर्थमन्त्री विष्णु पौडेल र पोखराका मेयर को अवस्था कस्तो छ यसबारेमा पनि विशेष महत्त्वपूर्ण जानकारी आजको समाचारमा। फेरि सत्ताको बागडोर सम्हाल्ने गरी प्रचण्डको यस्तो छ तयारी। अध्यादेशमा आपत्ति जनाउँदै बालुवाटारमा यसरी जुट्यो सहमति। अन्तत उपेन्द्र यादव मात्रै रहे विपक्षमा। महन्त ठाकुरले जनाए सरकारलाई सहमति दिने सम्झौता। साहिल खानले गरे आफूभन्दा 26 वर्ष कान्छी युवतीसँग दोस्रो विवाह। यसबारेमा पनि जानकारी। आजबाट पेट्रोल, डिजेल र मट्टीतेलको मूल्य बढ्यो, कति पुग्यो त यसबारेमा पनि महत्त्वपूर्ण जानकारी। मलामी जाने मानिस नपाउँदा दिनभर आमाको शव कुरेर बसेका प्रकाशको कथा। बालेन शाहको पार्टी खुल्ने घोषणा। दर्शक महानुभाव आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। नेपाल आयल निगमले पेट्रोलियमको मूल्य बढाएको छ भने डिजेल र मट्टीतेलको मूल्य घटाएको छ। निगम सञ्चालक समितिको शनिबारको बैठकले मध्यरातिदेखि लागू हुने गरी पेट्रोलको साबिकको बिक्री मूल्यमा प्रति लिटर 1 रुपियाँले बढाएको छ भने डिजेल र मट्टीतेलको प्रति लिटर रु 4 रुपियाँले घटाएको छ। मूल्य समायोजनसँगै पेट्रोल पहिलो वर्गका लागि प्रति लिटर 165 रुपियाँ 50 पैसा, दोस्रो वर्गमा 167 रुपियाँ र तेस्रो वर्गका लागि प्रति लिटर 165 रुपियाँ कायम भएको छ। त्यस्तै डिजेल र मट्टीतेल पहिलो वर्गका लागि प्रति लिटर 153 रुपियाँ 50 पैसा, दोस्रो वर्गमा 155 रुपियाँ र तेस्रो वर्गका लागि प्रति लिटर रु 156 रुपियाँ कायम गरिएको छ। निगमले 4 आली, विराटनगर, जनकपुर, अमलखेलगञ्ज, भलबारी, नेपालगञ्ज, धनगढी र वीरगञ्ज डिपो पहिलो वर्ग, सुर्खेत र दाङ दोस्रो तथा काठमाडौँ, पोखरा र दिपायल स्थित डिपोलाई तेस्रो वर्गमा वर्गीकरण गरेको छ। इन्डियन आयल कर्पोरेसनबाट शनिबार प्राप्त नयाँ खरिद मूल्य अनुसार प्रति लिटर पेट्रोलमा 0.58 बढेर र डिजेलमा रु 3.59 रुपियाँले घटेर आएकाले मूल्य समायोजन गरिएको निगमले स्पष्ट पारेको छ। दर्शक महानुभावहरू त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। कमल पोखरी स्थित शानदार मोमो पसलमा गत माघ 23 गते ग्यास लिक भई आगलागी हुँदा घाइते भएका थप एकजनाको मृत्यु भएको छ। आगलागीमा परी घाइते भई किर्तिपुर स्थित वर्ण अस्पतालमा उपचाररत काभ्रे पलाञ्चोक बेथानचोक गाउँपालिका धोनखर्क घर भई हाल काठमाडौँ कमल पोखरी बस्ने 25 वर्षीय छिरिङ लामाको मृत्यु भएको जिल्ला प्रहरी परिसर काठमाडौँका प्रवक्ता एवं प्रहरी उपरीक्षक अपिल राज बोहराले जानकारी दिए। उनले भने आगलागीमा परी घाइते भएका लामाको गैराती मृत्यु भएको हो। हाल 7 जनाको उपचार भइराखेको छ। यसअघि उदयपुर 7 घर भई हाल काठमाडौँ बस्ने 22 वर्षीय प्रदीप तामाङ, मकवानपुरको रमनहरी गाउँपालिका 5 डेलीपुरका 18 वर्षीय रबिन राई र उदयपुरको कटारे नगरपालिका 8 गालटारका 25 वर्षीय भीमबहादुर घले मगरको उपचारका क्रममा मृत्यु भएको थियो। मृत्यु हुनेको संख्या 4 पुगेको छ। दर्शक महानुभाव त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सत्तापक्षका केही दलको साथ नपाएपछि सरकारले भूमि सम्बन्धी अध्यादेश तत्काल अगाडि नबढाउने भएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा बसेको सत्तापक्षीय दलको बैठकले भूमि सम्बन्धी अध्यादेश छाडेर अन्य 5वटा अध्यादेशको पारित प्रक्रिया अगाडि बढाउने निर्णय लिएको छ। गृहमन्त्री रमेश लेखकका अनुसार भूमि सम्बन्धी अध्यादेशमा सत्तापक्षका दलहरूबीच नै फरक विचार देखिएकाले त्यसमा थप छलफल गरिने बताएका छन्। बाँकी 5 अध्यादेश संघीय संसदका दुवै सदनबाट स्वीकार गर्ने प्रक्रिया अगाडि बढाउने निर्णय भएको छ। उनले भने सम्भवतः फागुन 6 गतेभित्रै 5वटा अध्यादेश प्रस्तुत गरिनेछन्। प्रतिनिधि सभा र राष्ट्रिय सभाका दुवै बैठक आइतबार बोलाइएको छ, यानि कि सुरु छ बैठक अहिले। प्रतिनिधि सभामा आज आइतबार प्रधानमन्त्री ओलीसँग प्रश्न उत्तरको कार्यसूची राखिएकाले अर्को बैठकमा अध्यादेश स्वीकृतिका लागि प्रस्तुत गर्ने सत्ता पक्षले तयारी थालेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीलाई विश्वासको मत दिए पनि संघ र प्रदेश कतै पनि सरकारमा सहभागी नभएको जसपा नेपालले भूमि सम्बन्धी अध्यादेश अस्वीकार गर्ने औपचारिक निर्णय गरेपछि सरकार अप्ठ्यारोमा परेको थियो। जसपा नेपालको निर्णय लगत्तै सरकारमै सहभागी लोसपाले पनि भूमि सम्बन्धी अध्यादेशलाई समर्थन नगर्ने निर्णय गरेको थियो। प्रतिनिधि सभामा नेपाली कांग्रेस र नेकपा एमालेको सहज बहुमत रहे पनि राष्ट्रिय सभामा जसपा नेपाल निर्णायक शक्ति हैसियत बनाएको छ। 59 सदस्यीय राष्ट्रिय सभामा नेपाली कांग्रेसका 16 र नेकपा एमालेका 10 सदस्य छन्। जसपा नेपालका 13 र लोसपाका 1 सांसद छन्। राष्ट्रपतिबाट मनोनित 3 सांसद मध्ये एकजनाले सरकारलाई साथ दिने निश्चित छ। अध्यादेश संघीय संसदका दुवै सदनबाट स्वीकृति हुनुपर्ने संवैधानिक व्यवस्था छ। स्वीकृति नभई स्वत खारेज हुन्छ। सरकार भने 6वटै अध्यादेशलाई एकैसाथ स्वीकृति गराउने तयारीमा थियो। त्यसका लागि प्रधानमन्त्री केपी शर्मा ओली र कांग्रेस सभापति शेरबहादुर देउवाले सहमति जुटाउन कसरत गरे पनि भूमि सम्बन्धी अध्यादेश थाती राख्न बाध्य हुनुपरेको कांग्रेसका एक पदाधिकारीले बताएका छन्। अन्य 5 अध्यादेशमा प्रतिस्थापन विधेयक मार्फत सामान्य संशोधन गर्ने गरी जसपा नेपाल र लोसपाले साथ दिने बताउँदै आइरहेका छन्। बालुवाटारमा भएको बैठकमा सत्तापक्षी मोर्चामा रहेका 7 दलमध्ये जसपा नेपाल सहभागी थिएन। गृहमन्त्री रमेश लेखकले बैठक स्थलबाटै काठमाडौँ बाहिर रहेका जसपा नेपालका अध्यक्ष उपेन्द्र यादव र प्रथम उपाध्यक्ष राजकिशोर यादवलाई टेलिफोन गरेर भूमि सम्बन्धी अध्यादेशमा समर्थनका लागि आग्रह गरेका थिए। दुवै नेताले भूमि अध्यादेशमा साथ दिन नसकिने जानकारी गराएपछि त्यसलाई तत्काल रोकेर 5 अध्यादेश मात्रै अगाडि बढाइने सहमति भएको छ। जसपा नेपालका प्रवक्ता मनिष सुमनले प्रतिस्थापन विधेयक संशोधन गर्ने शर्तमा भूमि सम्बन्धी अध्यादेश स्वीकार गर्न नसकिने उनले बताए। पार्टी अध्यक्ष उपेन्द्र यादव र उपाध्यक्ष राजकिशोर यादवलाई प्रधानमन्त्रीले फोन गर्नु भएको थियो। हामीले माघ 29कै निर्णय दोहोऱ्यायौं। त्यो भनेको अन्य 5वटा अध्यादेशलाई प्रतिस्थापन विधेयकमा संशोधन गर्ने गरी सहयोग गर्ने, तर भूमि सम्बन्धी अध्यादेश फिर्ता लिनुपर्छ भन्ने हाम्रो माग छ। सरकारले ल्याएका 6 अध्यादेशमध्ये सहकारी सम्बन्धी ऐन नेपाल ऐनलाई संशोधन गर्न ल्याइएको अध्यादेश गत पुस 14मा राष्ट्रपति रामचन्द्र पौडेलले जारी गरेका थिए। आर्थिक तथा व्यावसायिक वातावरण सुधार तथा लगानी अभिवृद्धि गर्न सम्बन्धी 11, सुशासन प्रवर्धन तथा सार्वजनिक लेखा सेवा सम्बन्धी 13 र भूमि तथा वन सम्बन्धी 3 ऐनमा संशोधन गर्न आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन 2067 रहेको छ। दर्शक महानुभाव, त्यसरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। उडाउन लागेको बेलुन फुटेर घाइते भएका उपप्रधान तथा अर्थमन्त्री विष्णुप्रसाद पौडेल र पोखरा नगरपालिका प्रमुख धनराज आचार्यलाई 48 घण्टासम्म किर्तिपुर अस्पतालको सघन उपचार कक्ष आइसियुमा राखेर उपचार गरिँदैछ। अर्थमन्त्री विष्णु पौडेलको घाँटी र दुवै हातको हत्केलाको माथिल्लो भागमा जलन भएको छ। कम्तीमा पनि 48 घण्टासम्म सघन उपचार कक्ष आइसियुमा राखेर उपचार गरिने अस्पतालले जनाएको छ। उपचार टोलीका सदस्य डा विशाल कार्कीले अर्थमन्त्री विष्णु पौडेल र मेयर आचार्यले धुवाँ निलेको र जलनको घाउको सम्भावित जटिलतालाई ध्यानमा दिई 2 दिनसम्म आइसियुमा राखेर उपचार गरिने जानकारी दिए। रिमोटबाट दीप प्रज्वलनपछि बेलुन उडाउने क्रममा निस्केको आगोको झिल्कोले टिपेपछि शनिबार ठूलो आवाजसहित बेलुन पड्किएको थियो। बेलुन पड्किएपछि उत्पन्न धुवाँ अर्थमन्त्री विष्णु पौडेल र मेयर आचार्यले निलेका कारण फोक्सोमा असर पर्न सक्ने भएकाले चिकित्सकहरूले उच्च निगरानीमा उपचार गर्नु परेको बताएका छन्। अहिले दुवैको स्वास्थ्य अवस्था भने सामान्य रहेको छ। अस्पतालका निर्देशक डाक्टर किरण किशोर नकर्मीका अनुसार प्रारम्भिक मूल्याङ्कन गर्दा मन्त्री पौडेलको अनुहारको भागमा 5-6% जलन छ। डा नकर्मीले भने अनुहारमा जलन भएकाले श्वास नली र फोक्सोमा असर पर्न सक्ने सम्भावना रहेकाले उच्च निगरानीमा उपचार गर्नुपर्ने आवश्यकता देखिन्छ। साथै दुवैजनाको स्वास्थ्य अवस्था सामान्य छ, तर जलन भएको घाउको जटिलताप्रति चिकित्सकीय टोलीले सजगता अपनाएको जनाएको छ। उपचार टोलीका सदस्य डा कार्कीका अनुसार मेयर आचार्यको गालाको बायाँपट्टिको कान नजिकैको भाग र हातमा जलन भएको छ। मन्त्री पौडेलको 5 देखि 6% र मेयर आचार्यको 3 देखि 4% जलन भएको छ। सुरुको अवस्थामा जलनको घाउ त्यस्तो जटिल देखिएको छैन। डा कार्कीले भने अहिले ड्रेसिङ र औषधि दिएर उपचार गरेका छौँ। 3-4 दिनभित्र घाउ कसरी परिवर्तन हुन्छ त्यसपछि उपचार प्रक्रियामा परिवर्तन आउन सक्छ। पोखरा भ्रमण वर्ष 2025 को अवसरमा आयोजित उद्घाटन कार्यक्रममा रिमोटबाट दीप प्रज्वलन गरिएको थियो। त्यसपछि बेलुन उडाउन लाग्दा आगोको झिल्कोले छोएको थियो। हातमा लिएर उडाउने क्रममा बेलुन पड्किँदा अर्थमन्त्री पौडेल र मेयर आचार्य घाइते भएका हुन्। घटना लगत्तै सिमरिक एयरबाट काठमाडौँ ल्याई किर्तिपुर अस्पतालको सघन उपचार कक्षमा भर्ना गरिएको थियो। काठमाडौँ ल्याइनु अघि गण्डकी अस्पतालमा प्रारम्भिक जाँच समेत गरिएको थियो। त्यहाँ उपचार सम्भव नभएपछि काठमाडौँ रिफर गरिएको हो।
दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। राष्ट्रिय जनमोर्चाका सांसद चित्रबहादुर केसीले अमेरिकामा गैरकानुनी रूपमा बसिरहेका नेपालीहरूलाई उक्त देशले नेल हत्कडी र जन्जिर लगाएर डिपोर्ट गर्न सक्ने भन्दै सचेत रहन सरकारलाई ध्यान आकर्षण गराएका छन्। आइतबारको प्रतिनिधि सभा बैठकमा बोल्दै केसीले यसरी नेपालीलाई अमेरिकाले डिपोर्ट गरे विश्व समुदायमा नेपालको छवि धमिलो हुन सक्ने बताएका छन्। नेपालका कैयौं नागरिक गैरकानुनी रूपमा अमेरिकामा छन्। नेपाली नागरिकलाई पनि भारतीयलाई जसरी अमेरिकी सरकारले नेल हत्कडी र जन्जिर लगाएर अमानवीय कार्य नहोस् भनेर अहिलेदेखि नै सचेत हुनुपर्ने आवश्यकता छ। केसीले भने यदि यो विषयमा ध्यान नदिएमा विश्व समुदायमा समेत नेपालको प्रतिष्ठामा आँच पुग्न सक्छ। त्यसले यदि अमेरिकामा गैरकानुनी तौरबाट नेपाली लुकेका छन् भने नेपाल फिर्तीका लागि आवश्यक व्यवस्था मिलाउन सरकारको ध्यान आकर्षण गराए। उनले भारतीय नागरिकलाई जेल नेल लगाएर अमेरिकाले डिपोर्ट गरेको विषयले पश्चिमाहरूले दिने गरेको मानव अधिकारको दुहाईको विश्वमै धज्जी उडेको समेत केसीको भनाइ छ। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। कम्युनिस्ट पार्टी माओवादी नेकपा कम्युनिस्ट पार्टी नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आफ्नो पार्टी सुशासन र सामाजिक न्यायका पक्षमा सदैव रहने प्रतिबद्धता व्यक्त गरेका छन्। माओवादी केन्द्र दमकनगर कमिटिको दोस्रो अधिवेशनको उद्घाटन एवं पार्टी प्रवेश तथा खबरदारी सभामा उनले आफूले सरकारको नेतृत्व गर्दा भ्रष्टाचार र सामाजिक विभेदका विरुद्ध सुशासन र सामाजिक न्यायका पक्षमा काम गरेको स्मरण गरे। उनले आर्थिक सङ्कटबाट देशलाई मुक्त बनाउन पार्टीले खबरदारी अभियान सञ्चालनमा जोड दिएको बताएका छन्। सरकारबाट बाहिरिएपछि पार्टीले जनताका बीचमा गएर सुशासनको अभियानको नेतृत्व गर्ने अवसर पाएको उल्लेख गर्दै अध्यक्ष दाहालले देशलाई विकास र समृद्धिको पक्षमा लैजान नेपाली जनताले फेरि पनि माओवादीको नेतृत्व चाहेको धारणा राखे। पार्टीले देशव्यापी रूपमा खबरदारी सभा, जागरणमूलक कार्यक्रम लगायत अभियान सञ्चालन गरिरहेको बताउँदै उनले पछिल्लो समय स्थानीय तहको उपनिर्वाचनको नतिजादेखि संघीयता सुशासन परिवर्तनका पक्षमा माओवादीप्रति जनताको भरोसा बढ्दै गएको दावी समेत गरेका छन्। उनले आफूले प्रधानमन्त्रीको जिम्मेवारी पाएपछि भ्रष्टाचार विरुद्ध आवाज उठाउँदै आएको भन्दै सरकारबाट बाहिरिएपछि सुशासनको एजेन्डालाई लिएर देशव्यापी अभियान सञ्चालन गरेको स्पष्ट पारेका छन्। भ्रष्टाचारका कारण विकास र समृद्धि हासिल हुन नसकेको बताउँदै उनले यस अभियानमा सबै राजनीतिक दल, अभियानकर्मी, आम नागरिकहरूको समन्वय र सहकार्यको अपेक्षा गरे। अध्यक्ष दाहालले भ्रष्टाचार विरुद्धको अभियानलाई तीव्र बनाउँदै समाजवादी क्रान्तिका लागि निरन्तर अगाडि बढ्ने प्रतिबद्धता व्यक्त गरे। सोही अवसरमा पार्टी अध्यक्ष दाहालले विभिन्न पार्टी परित्याग गरी माओवादी केन्द्रमा प्रवेश गर्नेहरूलाई स्वागत गरेका छन्। दर्शक महानुभावहरू, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सहकारी ठगीको उस्तै अभियोग लगाइएका राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने र नेपाल प्रहरीका पूर्व डीआईजी छविलाल जोशीको मुद्दामा जिल्ला अदालत रूपन्देहीले फरक फरक निर्णय लिएपछि विवाद उब्जिएको छ। रविलाई धरोटीमा छाड्ने तर छविलाई थुनामा पठाउने अदालतको आदेश क्षमता पक्षपातपूर्ण भएको कतिपयले सामाजिक सञ्जालमा टिप्पणी गरिराखेका छन्। रूपन्देही जिल्ला अदालतले माघ 13 गते रविलाई 1 करोड धरोटीमा रिहा गर्ने आदेश दिएको थियो। यो आदेशमा रवि सन्तुष्ट छैनन्। धरोटी रकम तत्काल तिरेर रिहा भए पनि उनले आदेश विरुद्ध पुनरावेदनको तयारी गरेका छन्। आफूलाई साधारण तारिकमै छाड्नुपर्ने उनको माग छ। हिजो माघ 28 गते सोही अदालतले जोशीलाई पूर्वपक्षका लागि थुनामा पठाउने आदेश सुनायो। यसको अर्थ अब उनले थुना बाहिर रहेर मुद्दा लड्न सक्ने छैनन्। उनलाई तत्काल कारागार चलान गरिएको छ। रवि र छविको आदेश फरक फरक न्यायाधीशहरूबाट आएका हुन्। रविको मुद्दा न्यायाधीश प्रहलाद कुमार योगीको 5 नम्बर इजलासमा परेको थियो। जोशीको मुद्दा न्यायाधीश वशिष्ठ कुमार घिमिरेको 7 नम्बर इजलासबाट छानिएको हो। धरोटी मिल्ने आशामा रहेका जोशी अदालतमा उपस्थित भएका थिए। प्रतिवादीले जानी जानी कसुर नगरेको आधार नदेखिँदा हाललाई थुनामा राखी पूर्वपक्ष गराउनु भन्ने आदेश भएको छ। जिल्ला अदालतका श्रेष्ठदार यज्ञमूर्ति गेवालले भने थप प्रमाण पछि बुझ्दै गए अनुसार हुनेछ। अदालतको आदेशमा छविलाई भन्दा रविलाई फरक आदेश गर्नुका केही आधारहरू देखिन्छन्। सबैभन्दा ठूलो आधार भनेको छविले आफै सुप्रिम सहकारीबाट 2.5 करोड रुपियाँ निकालेर गोर्खा मिडियामा पठाउनु हो। अदालतमा जोशीले आफ्नो नक्कली खाता बनाएर ऋण निकासा गरिएको दावी गरेका थिए, तर उनको दावीलाई अदालतले गलत ठहर गरेको छ। गोर्खा मिडियाका सेयर होल्डर छविलाल जोशी र सुप्रिम सहकारीका ऋणी छविलाल जोशी एकै व्यक्ति भएको आदेशमा उल्लेख छ। सहप्रतिवादीहरू ओमप्रकाश गुरुङ र कुमार रम्तेलले मौकाको बयानमा सुप्रिम बचत तथा ऋणी सहकारी संस्थाको ऋण सम्बन्धी आन्तरिक पत्रमा उल्लेख भएको छविलाल जोशी र गोर्खा मिडिया नेटवर्क प्रणालीका सञ्चालक छविलाल जोशी एकै व्यक्ति हुन् भन्ने बेहोरा लेखाएको पाइन्छ। आदेशमा भनिएको छ, गोर्खा मिडियाको प्रबन्ध पत्र नियमावलीमा छविलाल जोशी र जितेन्द्रबाबु जीबी राईको 50-50% सेयर लगानी रहेको उल्लेख गरिएको भन्दै आदेशमा आफू गोर्खा मिडियाको जिम्मेवार व्यक्ति नभएको जोशीको जिकिर खण्डन गरिएको छ। जोशीले सो कम्पनीको बैठकमा रहेको उपस्थिति र निर्णयमा भएको हस्ताक्षरलाई पनि कृत्य भनेर दावी गरेका थिए, तर उनको सो दावीलाई पनि न्यायाधीशले खण्डन गरेका छन्। आदेशमा भनिएको छ, सहकारीको रकम सिधै व्यक्तिले लिन नपाउने कानुनी व्यवस्था रहेको अवस्थामा निज सञ्चालक रहेको गोर्खा मिडिया प्रणालीमा सुप्रिम बचतबाट गएको रकम आफूले उक्त मिडियामा ल्याएको नभई सह प्रतिवादी जितेन्द्रबाबु जीबी राईले ल्याएको भनी दोस्रो व्यक्तिमा आरोप थुपारी पन्छिने अवस्थाको यो प्रतिवादीको जिकिरसँग सहमत हुन सक्ने अवस्था नरहेको र निज प्रतिवादी नेपाल प्रहरीको उच्च ओहदामा रहे हाल अवकाश भए पनि समाजमा ल एन्ड अर्डर कायम राख्नुपर्नेमा उनको भूमिका अहम रहनुपर्नेमा अरूमाथि दोष थुपारी आरोपबाट उन्मुक्ति पाउन मात्र खोजेको अवस्थामा निजले जानी जानी अभियोग भार बमोजिमको कसुर नगरेको विश्वास गर्नुपर्ने मनासिब आधार देखिँदैन। यता रविले गोर्खा मिडियाको प्रबन्ध निर्देशकका रूपमा चेक काटेको स्वीकार गरे पनि आफै सहकारीबाट पैसा ननिकालेको बताइरहेका छन् र उनले सहकारीबाट आफूले पैसा निकालेको प्रमाण भेटिएको पनि छैन। यसअघि जोशी पोखराको सूर्यदर्शन सहकारी ठगीमा 88 लाख र काठमाडौँको स्वर्णलक्ष्मी सहकारी ठगीमा 50 लाख रुपियाँ धरोटीमा रिहा भएका थिए। उनी विरुद्ध चितवनको सहारा सहकारी ठगीमा पनि मुद्दा दर्ता भएको छ भने पर्सामा पनि तयारी हुँदैछ। त्यहाँका दुई अदालतमा प्रतिवाद बाँकी नै रहेको छ। यता रवि भने कास्की, काठमाडौँ र चितवनबाट धरोटीमा रिहा भइसकेका छन्। उनले अब पर्साको मुद्दाको लागि तयारी अवस्थामा रहेका छन्। यसअघि आफै अदालतमा उपस्थित भएका रविलाई थुन्चिक बहसका क्रममा हिरासत बाहिरै बस्न पनि योगीको इजलासले अनुमति दिएको थियो। थुन्चिक बहस प्रस्ताव तत्काल प्राप्त प्रमाणका आधारमा लामिछानेले कसुर नगरेको विश्वास गर्नुपर्ने मनासिब आधार नदेखिएको भन्दै पछि ठहरे बमोजिम हुने गरी धरोटीमा छाड्न आदेश दिएको हो। बुटोलको सुप्रिम सहकारी ठगीमा रवि र छवि सहित 22 जनालाई प्रतिवादी बनाएर जिल्ला सरकारी वकिल कार्यालयले पूरक अभियोग पत्र दर्ता गरेपछि दुवै अदालत उपस्थित भएका हुन्। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाल विद्युत प्राधिकरणका प्रबन्ध निर्देशक कुलमान घिसिङले अराजकता प्रदर्शन गर्न थालेका छन्। लोडसेडिङ मुक्त गरेको भन्दै दम्ब देखाउँदै आएका कुलमान घिसिङले प्राधिकरणको सहायक कम्पनी अपर तामाकोशी हाइड्रो पावर कम्पनीको बैठकमा अन्य सञ्चालकमाथि गिलास प्रहार गर्न खोजे, हातपातमा उत्रिए। त्यसपछि उनी घिसिङ बैठक कक्षबाट निकालिएका छन्। माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको विशेष चाहनामा तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवाले कुलमान घिसिङलाई पुनः नेपाल विद्युत प्राधिकरणको प्रबन्ध निर्देशक बनाएका थिए। पहिलो कार्यकालमा केही राम्रो काम गरे पनि अहिले ब्याज खाएर बसेका छन्। घिसिङले कतिसम्म अराजकता प्रदर्शन गरिरहेका छन् भनेर बुझ्न बुधबारको घटना हेर्नुपर्छ। अपर तामाकोशी सञ्चालक समिति बैठक बुधबार ज्ञानेश्वरमा साँझ डाकिएको थियो। घिसिङ र सञ्चालक सदस्यबीच विवाद चर्कियो अनि यो सरकार र बोर्ड उस्तै छ, दुवै मेरो बदनाम गर्न लागेका छन् भन्दै घिसिङ एक सदस्यमाथि हातपातमै उत्रिए। उनले स्वतन्त्र सञ्चालकलाई गिलास प्रहारको प्रयास समेत गरे। ती सञ्चालक सदस्यले भुक्तानीमा आर्थिक पारदर्शिता हुनुपर्ने विषय उठाएपछि कम्पनीका अध्यक्ष समेत रहेका कुलमान घिसिङ सूचना चुहाउने गरेको क्रोध बनेका थिए। त्यसपछि घिसिङलाई बैठक कक्षबाटै निकालिएको थियो। घिसिङले अपार तामाकोशीमा एकलौटी गर्न थालेपछि त्यसअघि माघ 8 गते बोलाएको बैठकमा बहुमत पुगेको थिएन, त्यही भएर बैठक स्थगित भएको थियो। सोही कारण घिसिङले बुधबार नै निमित्त उपप्रबन्धक निर्देशकलाई सञ्चालकमा नियुक्ति गरेका थिए। तामाकोशीको अध्यक्षमा कुलमान घिसिङ छन् भने सदस्यमा नेपाल टेलिकमकी प्रबन्ध निर्देशक सङ्गीता पहाडी, कर्मचारी सञ्चय कोषबाट दर्शन भट्टराई, नेपाल विद्युत प्राधिकरणकै मदन तिमिल्सिना रहेका छन्। त्यस्तै सिर्जना सुवेदी, राजन श्रेष्ठ, हरिप्रसाद भुर्तेल र दीपक कार्की पनि सञ्चालक सदस्य हुन्। हेमन्त पोखरेल र भोलानाथ घिमिरे पनि नागरिक लगानी कोष र बीमा संस्थाबाट सदस्य रहेका छन्। घिसिङले यसअघि माथिल्लो तामाकोशीमा सञ्चालक समितिको अनुमति बिनै सिनो हाइड्रोलाई 6 अर्ब रुपियाँ भुक्तानी गरेका थिए, जबकि 15% भन्दा बढी भुक्तानी दिन सञ्चालक समितिको सहमति चाहिने व्यवस्था छ। भुक्तानी दिएको 6 वर्षपछि 2079 भदौमा बसेको सञ्चालक समितिको बैठकमा उक्त भुक्तानी दिएको विषय प्रमाणित गराउन प्रस्ताव ल्याइएपछि विवाद उत्पन्न भएको हो। त्यति मात्रै होइन, घिसिङले माथिल्लो तामाकोशीको सयौं रोपनी जग्गा नेपाल विद्युत प्राधिकरण सहायक कम्पनी रहने गरी अगाडि बढाएको 79.8 मेगावाट क्षमताको तामाकोशी पाँचौं आयोजनालाई दिएका।
दर्शक महानुभाव, त्यसगरी राष्ट्रपति रामचन्द्र पौडेलले किर्तिपुर स्थित वर्ण अस्पतालमा पुगेर उपचाररत उपप्रधान एवं अर्थमन्त्री विष्णु पौडेललाई भेटेका छन्। आज आइतबार बिहान राष्ट्रपति पौडेल, सभामुख देवराज घिमिरे, स्वास्थ्य मन्त्री प्रदीप पौडेल, ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्का लगायतले उपचाररत उपप्रधानमन्त्री पौडेललाई भेट गरी स्वास्थ्य लाभको कामना गरेका हुन्। पोखरा भ्रमण वर्षको उद्घाटनका क्रममा हिजो बेलुन विस्फोट हुँदा मन्त्री पौडेल र पोखरा महानगरपालिकाका मेयर धनराज आचार्य घाइते भएका थिए। दुवैजनाको वर्ण अस्पतालमा उपचार भइराखेको छ। राष्ट्रपति, सभामुख, मन्त्रीहरूले उपचाररत पौडेल र आचार्यलाई भेट गरी स्वास्थ्य लाभको कामना गरेका छन्। उपचाररत दयको स्वास्थ्य अवस्था सामान्य रहेको बताइएको छ। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा माओवादी केन्द्रका नेताहरूले आजको भोलि नै पार्टी एकता भइहाल्ला जसरी निरन्तर अभिव्यक्ति दिँदै आइरहेका छन्। अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड स्वयंले नै बढी जोडका साथ चाँडै एकता हुने दावी गर्दै आएका छन् भने दोस्रो तहका नेताहरूले पनि स्वर थप्दै आएका छन्। माघ 29 गते सुर्खेत पुगेका प्रचण्डले माधव कुमार नेपाल नेतृत्वको एकीकृत समाजवादी र नेत्र विक्रम चन्द विप्लव नेतृत्वको नेकपासँग चाँडै एकता हुने दावी गरेका थिए। एकताका लागि दुवै अध्यक्षसँग कुराकानी भइरहेको सुनाउँदै उनले समाजवादी मोर्चा पार्टी एकतासम्म पुग्नका लागि बनाएको बताएका थिए। उनले भने पार्टी एकताका लागि सबै समाजवादी मोर्चा बनेको हो। मोर्चाभित्र विश्वासको वातावरण बनाएर पार्टी एकतामा जाने योजना रहेको छ। प्रचण्डले त्यसअघि माघ 19मा पनि चितवनमा सोही दावी गरेका थिए। सो प्रवेशले माधव कुमार नेपालजीसँगको सम्बन्धलाई कुनै असर पर्ने छैन। नेकपा समाजवादीका स्थानीय नेतालाई पार्टी प्रवेश गराउँदै उनले भनेका थिए, अहिलेको पार्टी प्रवेशले माओवादी र एकीकृत समाजवादी बीचको पार्टी एकताको आधार बन्दै गएको छ भन्ने मेरो बुझाइ छ। माओवादी उपमहासचिव वर्षमान पुनले पनि प्रचण्डको स्वर थप्दै नेकपा समाजवादीसँग एकता हुने बताएका छन्। फागुन 1 गते खोटाङ सदरमुकाम दित्तेल पुगेर उनले नेकपा समाजवादी र माओवादीको कार्यदिशामा समानता रहेको बताएका थिए। उनले भने एकीकृत समाजवादीसँग हाम्रो कार्यनीति रूपमा धेरै कुरा मिल्छ, ढिलो छिटो हामी एक ठाउँमा हुने सम्भावना रहेको छ। त्यसर्थ माओवादीसँग नेकपा समाजवादी र नेकपाको एकता हुने चर्चा नयाँ होइन। दलहरूले पार्टीका तर्फबाट एकताका लागि वार्ता समिति नै बनाएर छलफल थालेका थिए। माओवादी र नेकपा समाजवादी बीच त 2079 को प्रतिनिधि सभा निर्वाचन अघि नै एकता भइहाल्ने चर्चा थियो। विप्लव नेतृत्वको नेकपासँग पनि एकता भइहाल्ने गरी प्रक्रिया अगाडि बढेको दावी नेताहरूले गरेका थिए। तर पछिल्लो पटक नेकपाले माओवादीकै कारण तत्कालका लागि एकताको सम्भावना टरेको निष्कर्ष निकालेको थियो। एकताको चर्चा चल्दा अध्यक्षद्वय प्रचण्ड र नेपालले श्रृङ्खलाबद्ध रूपमा संवाद समेत नगरेका होइनन्। तर खास गरी एकीकृत समाजवादीका दोस्रो तहका नेताहरू माओवादीसँगको एकताका लागि अनिच्छुक देखिएपछि थप अगाडि बढ्न सकेन। पार्टीको सचिवालय तथा स्थायी कमिटी बैठकले दोस्रो तहका नेताहरूले माओवादीसँग एकता गरेको खण्डमा ठूलै पंक्ति एमालेमा फर्किने खतरा औलाएका थिए। नेकपा समाजवादीका नेता विजय पौडेल माओवादीले प्रयोग मात्रै गर्न खोजेको महसुस भएपछि एकताको प्रक्रिया भाँडिएको बताएका छन्।